हेलो नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी फेरि च्याउ खोज्न आएको छौँ। आज राति बेसर एकदम ठुलो पानी परेकोले चाहिँ हामी बिहानै च्याउ खोज्ने प्लानमा थियौँ आज, किनभने राति पानी परेपछि चाहिँ बिहान च्याउ धेरै उब्रिन्छ, त्यही भएर चाहिँ हामी आज फेरि च्याउको खोजीमा चाहिँ आएको छौँ। आज चाहिँ हेरौँ कति चाहिँ च्याउ भेटिन्छ।
सुजीमा तारा सुजीमा
अस्ति चाहिँ च्याउ हाम्रो अब रित्तै फर्केको थियौँ होइन, अस्ति चाहिँ हामी अब रित्तै फर्क्यौँ। आज सायद च्याउ पाइन्छ भन्ने आश छ। अब हेरौँ है त कति पाइन्छ। आज चाहिँ हाम्रो यहाँ च्याउ विशेषज्ञ, यता हेर्नु त नाना, एकदम आज चाहिँ मैले च्याउ टिप्नुलाई चाहिँ च्याउ विशेषज्ञ लिएको छु यहाँनिर हाम्रो नाना, अनि यता देल्मी हाम्रो तल्मा,
के हेर्नु, अब त्यहाँ देख्या चिप्लेर झर्छु कि फेरि कता हो।
दुईजना चाहिँ आज च्याउ विशेषज्ञ लिएर आएको छु मैले।
आज च्याउ टिपिन्छ,
अस्ति चाहिँ दुईजना च्याउ हाम्रो चाहिँ अलिक नजान्ने थियो र च्याउ भेटेन, आज चाहिँ विशेषज्ञ लिएर आएको छु, विशेषज्ञ एकदम च्याउको विशेषज्ञ नै टोली लिएर आएको छु मैले। त्यही भएर आज चाहिँ च्याउ पाइन्छ कि भन्ने आश छ। कोट्याउनु हुँदैछ नानाले यहाँ
आज चाहिँ
च्याउ खाइन्छ होइन।
खाइन्छ, तर खानु त खाइन्छ, टिपिहालेछ।
हामी अलिक ढिलो आयौँ, हामी चाहिँ अलिक ढिलो आयौँ, अघि नै अलिक टिपिसकेको रहेछ च्याउ चाहिँ, हामी अलिक ढिलो आयौँ। त्यो हामी चाहिँ खाना खाँदा ओर्दा ओर्दा ढिलो भयो क्या। यो उँधो हुन्छ यस्तोमा,
र चिप्लो छ भन्न नजानु
यो च्याउ चाहिँ खानु हुँदैन।
छ, त्यो त
यो च्याउ
मात्ने हौ।
यो लोका मान्छेले रोपेको हो कि चराले चाहिँ खाएर हगेर निस्केको हो लोका हो यो?
चराले नि त्यत्रो त कुहेर गयो। आया हौ, के यस्तो पोथ्रामा यस्तो हुन्छ यी।
खै हेरौँ है त।
ए ओ
ए यस्तो पोथ्रा पोथ्रीमा चाहिँ हुने हो।
ओ ओ ओ
आम्मा टन्ना रहेछ खै।
अस्ति कसरी खोज्यो?
ए ल हेर्नु नै, खास पाउनु चाहिँ यस्तोमा रहेछ, तर अस्ति हामी चाहिँ यस्तोमा खोज्यौँ कि यस्तो यस्तो नाङ्गे डाँडामा ठ्याक्कै यस्तोमा चाहिँ हुँदो रहेछ।
ओ ओ ओ
आम्मा खोज्नु निकाल्नु त कत्रो कत्रो हो। ल गजब, यसरी पो रहेछ त।
तिमीहरू त्योमा मात्र खोज्यो होला अस्ति
त्यसै विशेषज्ञ होइन,
मैदानमा।
खै देखाउनु त।
अलिक उतिर जानुपर्छ कि यस्तो यस्तो सिलामे झारतिर।
ए भनेपछि पोथ्रा पोथ्रीमा खोज्नुपर्ने रहेछ होइन।
अँ
अस्ति त हामीले यस्तो नाङ्गै पाखामा खोजेको नि त, यस्तो यस्तो यस्तोमा।
नेने अन्त नान।
खोज्नु।
खानु त सुखको कुरा हो नि।
भुइँमा सियो हराएको जत्तिकै खोज्नु पर्दो रहेछ त अनि। आमामा, ए ऊ हो कि क्या, त्यो क्या, त्यो हो
यो छिप्पेको होला है।
छिप्पिसकेको त्यो। भन अरू बेलामा यस्तरी खोज्नु पर्ने हो,
अनि कसरी खोज्छौ त?
बाहिर पनि लडिरहेको हुन्छ जस्तो लाग्छ त।
तिम्रो बाहिर लड्छ। यो सुन खोजाइ नै हो यो च्याउ त।
अरू बेलामा त यस्तै खोज्ने हो, यति यति लिएर आउनुहुन्छ त अरू बेला त।
अनि
अनि त्यही भएर एकैछिन पाखैमा लडिरहेको होला जस्तो लाग्छ त।
यस्तै हो खोजाइ नै।
लड्नु त पाएन नि।
अलिअलि सेतो देख्यो भने कोट्रा हाल्नुपर्छ, त्यही हुन्छ क्या।
थुप्रो छ त्यहाँ, खोइ हेरौँ कहाँ छ गुटुरो, खोइ हेरौँ त।
यस्तो भेट्नुपर्छ जान्छ।
ए आम्मा, भुसुसु रहेछ है यहाँनिर, टनाटन रहेछ यहाँ।
यता देखिन्छ,
आम्मा,
यता पनि छ है।
पड्के च्याउ त।
यस्तो गर्नुपर्छ नि। तिमीहरू नाङ्गो झारमा अस्ति कुदेको होइन,
हामी त पाखा पाखा खोजेको नि,
सबै फुटेको।
खोज्ने तरिका यो रहेछ नि त।
त्यहाँ म फुटेको छ है, छिरेको छ। तिमी चाहिँ झोला छौ त,
यत्रो मेहनत पर्दो रहेछ है च्याउ खोज्नु। अरूले च्याउ टिपेर ल्याएको छ, ए अलिकति देऊ न भन्नु मात्रै सजिलो छ, आइने चाहिँ नमाग्ने म। यत्रो मेहनत पर्दो रहेछ क्या। म त सोच्थेँ होइन, हुन त पहिले पट्टे च्याउ त खोजेको, तर पहिले त यसो बाहिरै हुन्थ्यो जस्तो लाग्थ्यो पट्टे च्याउ।
बगरतिर हुन्छ, माथितिर हाम्रोतिर।
अनि जाने यो पाखामै गिटी लडे जस्तै च्याउ हुन्छ, ट्याप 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 टिप्यो ल्यायो जस्तो लाग्थ्यो क्या। यत्रो मेहनत पर्दो रहेछ नि।
यो छिपेर पड्केको है। ए
आइने चाहिँ नमाग्ने अब चाहिँ कसैलाई पनि च्याउ ल्यायो भने बरु पैसा अलिकति दिएर किनेर जस्तो चाहिँ उसलाई पनि अलिक हेल्प हुने, आफूलाई पनि हुने, किनभने यत्रो मेहनत पर्दो रहेछ त नि। आम्मामा, यहाँ सियो सुनै हराएको छ जस्तो क्या, यस्तो खोज्नु पर्दो रहेछ नि होइन, यत्रो मेहनत गर्नु पर्दो रहेछ।
अनि सुन खोजा है साँच्चै।
योभन्दा बरु घोगी टिप्नु सजिलो, घोगी टिप्नु क्या। अब घोगीको चाहिँ म एकदिन टिपेर मजाले घोगी बनाएर खाएर भिडियो बनाउनु पर्नेछ हौ।
एकताले हाम्रो सबिनाले बनाएको साह्रै मिठो लाग्यो।
हाम्रो अहिलेसम्मको च्याउ चाहिँ कति चाहिँ भयो त हेरौँ त, खोइ देखाउ त, भुइँमा राखौँ त। कति छ? 1 केजी ए छैन, आधी केजी होला त्यो। यस्तो गरौँ न,
आधी केजी लैजानु पऱ्यो।
कोही त पुगेको पनि रहेछ। ल यही हो आजको च्याउ चाहिँ हाम्रो। खासै धेरै पाएन आज पनि, मान्छेले आएर खोजिसकेको रहेछ। खै यति यति छ आजको च्याउ। ल जाउँ नाना, लु हिँड्नु, ल आउनु।
फ्याले।
आजको चाहिँ यो हाम्रो च्याउको भिडियो चाहिँ यति नै। मैले अस्ति पनि बनाएको थिएँ तर त्यो त्यति धेरै पाएन होइन, त्यतिखेर हामीले टिप्न सकेनौँ। आज चाहिँ मैले दुईजना च्याउ विशेषज्ञ लिएको थिएँ, र पनि हामीले त्यति च्याउ पत्ता लगाउन सकेनौँ, त्यति धेरै कलेक्सन गर्न सकेनौँ हामीले च्याउ। आज पनि एकदम थोरै नै छ, धेरै छैन, अलिकति नै। अब त्यति नै भए पनि लिएर जाँदैछौँ हामी चाहिँ। आजको यो च्याउको भिडियोबाट चाहिँ फेरि तपाईँहरूमा बिदा आजको यो च्याउको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउँछु तपाईँहरूमा। यो चाहिँ चौदण्डीगढी नगरपालिकाको चाहिँ वडा नम्बर 3 है। यो चाहिँ वडा नम्बर 3 को चाहिँ च्यानडाँडा, बसा बदेलपानीको चाहिँ शिर हो, बसा बदेलपानीको चाहिँ च्यानडाँडा हो। त्यहाँ त्यो डाँडामा चाहिँ एउटा सानो जङ्गल छ, त्यो जङ्गलमा चाहिँ हामी यहाँनिर आएको थियौँ च्याउ टिप्नुलाई चाहिँ। दर्शकबिन, यो जङ्गल छ नि, यो च्यानडाँडा, यो चाहिँ बसा एरियाको लागि चाहिँ एउटा प्रमुख जङ्गल मानिन्छ होइन। यो चाहिँ अहिले चाहिँ पहिले चाहिँ बसा गाविस थियो होइन, बसा गाविस अहिले चाहिँ चौदण्डीगढी नगरपालिका भएको छ। पहिले चाहिँ साबिकको चाहिँ बसाको चाहिँ बसा 3 मा पर्थ्यो, यो बसा 3 अन्तर्गत चाहिँ पर्थ्यो यो च्यानडाँडा चाहिँ होइन। अहिले चाहिँ चौनपाको चाहिँ वडा नम्बर चाहिँ 3 मै पर्छ, वडा नम्बर 3 मै पर्छ अझै पनि यो। म चाहिँ अहिले ठ्याक्कै यो जङ्गलको बिचमा उभिएको छु। यहाँबाट चाहिँ ठ्याक्कै यता पूर्व दक्षिण पूर्व गयो भने चाहिँ यहाँ चाहिँ यो सानो जङ्गल छ होइन। यो सानो जङ्गलको पारी चाहिँ मङ्गलबारे बजार, मङ्गलबारे र बदेलपानी बोल्छ यसलाई चाहिँ। अनि ठ्याक्कै यसको उत्तरतर्फ यता उत्तरतर्फ गयो भने यो बाटो मगर डाँडा जान्छ, मगर डाँडा हुँदै भोर्लेनी र आमसाल बाङ्गसाल जान्छ। अनि ठ्याक्कै यहाँबाट चाहिँ पश्चिम भनौँ न, यो पश्चिम यो पुरै च्यानडाँडा हो, यो चाहिँ पुरै च्यानडाँडा हो। यो च्यानडाँडाको पारी चाहिँ चिप्रुङ डाँडा छ भने, चिप्रुङ डाँडा छ। अनि ठ्याक्कै यो अहिले यहाँ म उभिएदेखि उँधो ठ्याक्कै यो उँधो चाहिँ सोरेल टोल पर्छ, ठ्याक्कै तल चाहिँ सोरेल टोल छ। अनि त्यहाँ सोरेल टोलबाट चाहिँ शनिबारे पनि जान्छ अनि बर्खाडा पनि जान्छ। भनेपछि यो चाहिँ सोरेली टोल, चिप्रुङ डाँडा, मङ्गलबारे, बदेलपानी मङ्गलबारे र मगर डाँडा आमसालको बिचमा चाहिँ पर्छ यो जङ्गल चाहिँ। जङ्गल चाहिँ त्यति ठुलो छैन, सानो छ, तर पनि यो चाहिँ एकदम काम उपयोगी जङ्गल हो क्या। यो चाहिँ सबैलाई काम लाग्ने। अब च्याउ टिप्नु भएन होइन, च्याउ टिप्नु अब कोही बेला कार्य हुन्छ, पात पतिङ्गरको लागि पनि आइन्छ यहाँनिर पात टिप्नुलाई। भनेपछि यो जङ्गल चाहिँ एकदमै हाम्रो लागि चाहिँ एकदमै उपयोगी छ यो जङ्गल चाहिँ। यो भिडियो चाहिँ मैले च्यानडाँडाबाट बनाइरहेको छु दर्शकबिन। अब चाहिँ म तपाईँहरूमाझ बिदा पनि माग्न चाहन्छु, नेक्स्ट भिडियो लिएर आउनेछु होइन। ल है त, बाई बाई।